दियो जलेको देख्छु। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरे
नमस्ते नमस्ते अनि हार्दिक सुस्वागत साथै साहित्यिक नमन टक्राउन चाहन्छु। साहित्यिक कार्यक्रम नयाँ बाटो पर्खिएर बसिरहनुभएका तपाई सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनहरूमा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि आनन्द रहनुहोला, सुखी रहनुहोला। हामी यताबाट यही कामना गर्न चाहन्छौँ। नमस्ते अनलाइन चौतारीले साप्ताहिक रूपमा सञ्चालन गर्दै आइरहेको साहित्यिक कार्यक्रम नयाँ बाटोको एक नवीनतम श्रृङ्खलाको 28औं अङ्कमा यहाँहरूले नै पठाउनुभएका तिनै रसिला गसिला मुक्तकलाई साथमा बोकेर मुक्तकी मनसँग भलाकुसारी गर्न आजको यो आइतबारे बसाइमा पनि प्राविधिक मित्र बसन्तसँगै तपाईँहरूकै मनको साथी, तपाईँहरूकै आवाजको साथी म कृष्ण अनुरागी उपस्थित भइसकेको छु। आजको कार्यक्रमलाई पनि सुरुदेखि अन्तिमसम्म सुनेर हामीलाई भरपूर्ण साथ दिनुहुनेछ भन्ने मनभरि आशासँग हालेका छौँ।
जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, राम कोखैमा छुरा।
प्रिय साहित्यिक मनहरू, आउनु अबको बसाइमा नेपाल डोटी घर भई हाल मुम्बई भारतमा रहँदै आउनुभएका सागर विश्वकर्माजीले पठाउनु भएको मुक्तकबाट आजको कार्यक्रमको थालनी गर्ने अनुमति चाहन्छु। सात समुद्र तरेरै भए नि आउँछु भन्छन् उनी, जुनी जुनी नछुटिने माया लाउँछु भन्छन् उनी। सात समुद्र तरेरै भए नि आउँछु भन्छन् उनी, जुनी जुनी नछुटिने माया लाउँछु भन्छन् उनी। समाजले जति कुरा काटे पनि काट्लान् हाम्रो, समाजले जति कुरा काटे पनि काट्लान् हाम्रो, मसँगै मिली पिरतीको गीत गाउँछु भन्छन् उनी। सात समुद्र तरेरै भए नि आउँछु भन्छन् उनी, जुनी जुनी नछुटिने माया लाउँछु भन्छन् उनी। सागर विश्वकर्माजीको यो मिठो मुक्तकबाट मैले आजको कार्यक्रमको थालनी गरिसकेको छु। मुक्तकका लागि सागर विश्वकर्माजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कफी बियर हुस्कीले मुख फेर्ने भए आऊ यता, कस्तो छु म कस्तो काम हेर्ने भए आऊ यता। कफी बियर हुस्कीले मुख फेर्ने भए आऊ यता, कस्तो छु म कस्तो काम हेर्ने भए आऊ यता। देखेर मेरो हाल खबर बुझी बिहे गर्छु भनेदेखि, देखेर मेरो हाल खबर बुझी बिहे गर्छु भनेदेखि, चिना मिलाएर लगन गाँठो केर्ने भए आऊ यता। कफी बियर हुस्कीले मुख फेर्ने भए आऊ यता, कस्तो छु म कस्तो काम हेर्ने भए आऊ यता। ड्रिम गर्ल अन्जु धरान हाल काठमाडौँ भन्नुहुन्छ। मिठो मुक्तका लागि यहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेरको बसाइमा भने यहाँहरूको मुक्तकहरूलाई केही बेर थाँती राख्दै एउटा सुमधुर गीत जोड्ने बेला भएको छ। गीतपछि पुनः यहाँहरूकै मुक्तकी मनसँग जोडिन आउनेछु। अहिलेलाई भने यो मिठो गीत यहाँहरूको लागि।
पछि शून्य लाग्छ गाउँ घर।
यो सुमधुर गीतपछि पुनः हार्दिक स्वागत साथै यो रातिकालीन प्रहरमा साहित्यिक साधुवाद टक्राउन चाहन्छु। आज हामी नमस्ते अनलाइन चौतारीले साप्ताहिक रूपमा सञ्चालन गर्दै आइरहेको साहित्यिक कार्यक्रम नयाँ बाटोको 28औं श्रृङ्खलामा यहाँहरूले नै माया गरेर पठाउनुभएका तिनै मुक्तकीय मनसँग हामी भलाकुसारी गरिरहेका छौँ र भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। र यो बसाइमा म अर्को एउटा मुक्तलाई यहाँनिर जोड्न चाहन्छु। जस्तै चिनीको स्वाद झैँ कहिल्यै नुनको भएन, मानौ त्यस्तै नै सूर्यको प्रकाश जुनको भएन। जस्तै चिनीको स्वाद झैँ कहिले नुनको भएन, मानौ त्यस्तै नै सूर्यको प्रकाश जुनको भएन। सायद यस्तै यस्तै भयो मेरो चोखो मायामा, सायद यस्तै यस्तै भयो मेरो चोखो मायामा, मैले कलेजी झिकी दिँदा पनि उनको भएन। जस्तै चिनीको स्वाद झैँ कहिले नुनको भएन, मानौ त्यस्तै नै सूर्यको प्रकाश जुनको भएन। सौडिया एक दाङ हाल भारतमा रहँदै आउनुभएका प्रकाश मगर वियोगीको मुक्तक थियो यो। मिठो मुक्तकका लागि यहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी म अर्को एउटा मुक्तकलाई यहाँनिर जोड्ने क्रममा छु। रनपा 16 चितवन हाल नेपालीहरूको रहर बालुवाको सहरबाट पठाउनु भएको अपरिचित मान्छेजीको मुक्तकलाई यो बसाइमा यहाँनिर जोड्दैछु। मर्नु अगाडि मेरो पनि थोरै आश हुनेछ, पक्कै पुरा हुन्छ जब तिमी पास हुनेछ। मर्नु अगाडि मेरो पनि थोरै आश हुनेछ, पक्कै पुरा हुन्छ जब तिमी पास हुनेछ। भेट भएन भने फुल चढाएर हेर्नु प्रिया, भेट भएन भने फुल चढाएर हेर्नु प्रिया, छेउमा जलाउन बाँकी मेरो लास हुनेछ। मर्नु अगाडि मेरो पनि थोरै आश हुनेछ, पक्कै पुरा हुन्छ जब तिमी पास हुनेछ। मिठो मुक्तका लागि यहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेरको बसाइमा यहाँहरूले साहित्य कार्यक्रम नयाँ बाटोलाई धेरै धेरै माया गरेर पठाउनुभएका मुक्तकहरू अझै मेरा हातहरूमा थुप्रै बाँकी रहेका छन्। त्यसैले म यो बसाइमा ढिला नगरी पुनः अर्को एउटा मुक्तकलाई जोड्न चाहन्छु। सपनीमा आउँछु अनि झस्काई जान्छु फेरि, सपनीमा आउँछु अनि झस्काई जान्छु फेरि, लोभै लाग्दो झिनो कमर मस्काई जान्छु फेरि। सपनीमा आउँछु अनि झस्काई जान्छु फेरि, लोभै लाग्दो झिनो कमर मस्काई जान्छु फेरि। आज त झन मेरै काखमा सिरानी थियो तिम्रो, आज त झन मेरै काखमा सिरानी थियो तिम्रो, बिउजी हेर्दा छैनौ छाती चस्काई जान्छु फेरि। सपनीमा आउँछु अनि झस्काई जान्छु फेरि, लबै लाग्दो झिनो कम्मर मस्काई जान्छु फेरि। दिव्यपुरी देवचुली 2 दुम्कौली नवलपुर नवलपरासीका स्रष्टा दुर्गा प्रसाद भण्डारीले दोहा कतारबाट पठाउनु भएको यो मुक्तक थियो। मुक्तकका लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी यो बसाइमा शारदा नगरपालिका 8 सल्यान हाल काठमाडौँ हुनुहुन्छ विवश कृष्ण विष्टजीले पठाउनु भएको मुक्तकलाई यो बसाइमा यहाँनिर जोड्न चाहन्छु। यो मन फाटेपछि सिलाउनै सकिएन, नदीको दुई किनार मिलाउनै सकिएन। यो मन फाटेपछि सिलाउनै सकिएन, नदीको दुई किनार मिलाउनै सकिएन। जब मैले माया गर्दा गर्दै छोडेर गयो, जब मैले माया गर्दा गर्दै छोडेर गयो, अदालतबाट पनि मलाई न्याय किन दिलाउनै सकिएन। यो मन फाटेपछि सिलाउनै सकिएन, नदीको दुई किनार मिलाउनै सकिएन। मिठो मुक्तक सम्प्रेषणका लागि विवश कृष्ण विष्टजीलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खाडीतिर भाँसिएको 2-2.5 वर्ष भयो, खाडीतिर भाँसिएको 2-2.5 वर्ष भयो, बेचैनीले निसासिएको 2-2.5 वर्ष भयो।
खाडीतिर भाँसिएको 2-2.5 वर्ष भयो, बेचैनीले निसासिएको 2-2.5 वर्ष भयो। सानै थियो कमाई तर खुसी थियो जीवन त्यहाँ। सानै थियो कमाई तर खुसी थियो जीवन त्यहाँ। रहरहरू आकाशिएको 2-2.5 वर्ष भयो। खाडीतिर भाँसिएको 2-2.5 वर्ष भयो। बेचैनीले निसासिएको 2-2.5 वर्ष भयो। खिदिम अर्घाखाँचीका श्रेष्ठ श्याम सोहित जीको मुक्तक रहेको थियो। यो मुक्तका लागि श्यामजी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको बसाइमा भने एउटा समुद्र साङ्गीतिक कोसेली जोड्नुपर्ने बेला भएको छ। गीतपछि म पुनः यहाँहरूकै मुक्तकी मनसँग जोडिन उपस्थित हुने नै छु। तबसम्म पनि यो मिठो गीत यहाँहरूले सुन्दै गर्नुहोला।
देब्रे पाटोमा यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा।
यो सुमधुर गीतपछि पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रिय साहित्यिक मनहरू, आजको यस कार्यक्रमको हामी करिबन करिबन अन्तिम सङ्घारतिर आइपुगिसकेका छौँ। अन्तिम बसाइमा यस कार्यक्रमका नियमित स्रष्टा पनि हुनुहुन्छ तनहुँ नेपालका बाबु बाबु स्टारजीले पठाउनु भएको दुई मुक्तक यो अन्तिम बसाइमा यहाँनिर म जोड्न चाहन्छु। यादमा आँसु ताल हुन सक्छ, झुटो माया जाल हुन सक्छ। यादमा आँसु ताल हुन सक्छ, झुटो माया जाल हुन सक्छ, त्यसैले त फस्दिन म कसैसँग। यादमा आँसु ताल हुन सक्छ, झुटो माया जाल हुन सक्छ, त्यसैले त फस्दिन म कसैसँग, फसिहाले भावुकको बेहाल हुन सक्छ। यादमा आँसु ताल हुन सक्छ, झुटो माया जाल हुन सक्छ। यसै गरी अर्को मुक्तक लेख्नुहुन्छ उहाँ। मुटुभरि चोट अनि पीर लिएर संसार सामु झुकेको यो शिर लिएर। मुटुभरि चोट अनि पीर लिएर संसार सामु झुकेको यो शिर लिएर अझै कति तडप्यु म तिम्रो वियोगमा, अझै कति तडप्यु म तिम्रो वियोगमा, बोलाउँदा नबोल्ने तिम्रो तस्बिर लिएर। मुटुभरि चोट अनि पीर लिएर संसार सामु झुकेको यो शिर लिएर। मिठो मुक्तका लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेरको विषयमा बाबु बाबु स्टारजीको यो दुई मुक्तकसँगै आजको कार्यक्रमबाट पनि बिदा मागेर जानुपर्ने बेला भयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको कार्यक्रममा मुक्तकहरू पठाएर हामीलाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा यहाँहरूको मुक्तक लेखनमा अझै निखारता आओस्, तिखारता आओस्, यही शुभकामना दिन चाहन्छु। र यदि नयाँ साथीहरूले पनि आफ्ना मुक्तक हामी कहाँ पुर्याउन चाहनुहुन्छ भने नमस्ते अनलाइन चौतारी ग्रुप साथै अनलाइन खबर पत्रिका पेजमा पनि यहाँहरूले पठाउन सक्नुहुनेछ। साथै हामीलाई यहाँहरूले फुर्सद अनुसार युट्युबमा गएर नमस्ते अनलाइन चौतारी सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। प्रिय साहित्यिक मनहरू, अर्को साताको आइतबार यहाँहरूले पठाउनुभएका मुक्तकी मनसँग जोडिएर भलाकुसारी गर्न पुनः आउने बाचा गर्दै यतिन्जेलसम्म प्राविधिक कक्षबाट भरपूर्ण साथ दिनुहुने प्रिय मित्र बसन्तजीलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूकै आवाजको साथी, तपाईँहरूकै मनको साथी म कृष्ण अनुरागी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।